जोरले म खड्का पामियाले मगर। आज चैत महिनाको 30 गते भुयाँर पूर्णिमा। जहाँ जहाँ मगर बस्ती छ त्यहाँ भुयाँर पूजा गरिन्छ, भुयाँर थान हुन्छ, भुयाँर पूजा गरिन्छ। आज पनि विभिन्न ठाउँमा मगरहरूले आफ्नै तरिकाले भुयाँर पूजाहरू गरिरहेका छन्। आज भने म यो गैँडाकोट नगरपालिका भित्र रहेका विभिन्न भुयाँर थानहरूमा गएर त्यहाँहरूसँग जनसमूहसँग भेटेर यो भुयाँर थान के हो, भुयाँर पूजा कसरी गरिन्छ यो बारेमा एउटा सामग्री लिएर उपस्थित भएको छ। यो सामग्रीलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भुयाँर पूजा कसरी गरिन्छ, भुयाँर किन गरिन्छ भन्ने बारेमा विभिन्न व्यक्तिहरूसँग मैले आज कुराकानी गरेको छु।
हामी मगरहरूले मान्दै आएको देवता भुयाँर देवताको पूजा हामीले गरिरहेका छौँ र यो भुयाँर पूजा, भुयाँर देवताको पूजा गर्दै गर्दा हामीले जस्तै प्राकृतिक रूपमा पनि मान्यता छ। किन भन्दाखेरि अहिले यो चैत मासको खडेरीमा पनि भुयाँर पूजा गर्दै गर्दा हाम्रो बर्सात हुने, पानी वर्षने पनि यो हाम्रो वर्षौँदेखि हामीले देखिरहेका छौँ र यो सत्य पनि हो।
आज पनि पानी पायो।
त्यसले आज पनि बिहानै सुरुवातमै बिहानीमा नै बर्सात भएको छ र अहिलेसम्म सुक्खा परेर यो सबै वनस्पतिहरू, जीवहरू सबै चाहिँ तडपिरहेको अवस्थामा अहिले सबैलाई राहत पुगेको अवस्था पनि छ र त्यसैले गर्दाखेरि यो भुयाँर देवता भनेको हामीले भूमिसँग सम्बन्धित भएर हामीले यसरी चाहिँ मान्दै आएका छौँ। र आज यो गैँडाकोट नगरपालिकामा पनि विभिन्न थानहरूमा पूजा भइरहेको छ। जस्तै यो हाम्रो गैँडाकोट नगरको यो मुख्य भुयाँर थान गैँडाकोट 3 तात्रीवास वृन्दावनमा रहेको छ भने गैँडाकोट 1 र 2 मा पनि भुयाँर थान छ, त्यहाँ पनि पूजा भइरहेको छ। यसै गरी गैँडाकोट 10 मा पितौजीमा पनि भइरहेको छ, गैँडाकोट 12 मोतीकुरीमा पनि भइरहेको छ। यसै गरी गैँडाकोट 3 धोरेनी, गरमदी, भोक्रोफाँट सबै ठाउँहरूमा पूजा आफ्ना आफ्नो थानहरूमा सबै मगरहरूले संयुक्त रूपमा आफ्नो आफ्नो वडा, आफ्नो आफ्नो भेजाको संयुक्त रूपमा पूजा गरिरहेको छ र यसपछि पूजापछि प्रसाद ग्रहण गर्ने कार्यक्रम हुन्छ र विविध सांस्कृतिक कार्यक्रमहरू पनि गरेर आजको दिनलाई भव्य रूपमा मनाउन हामी गइरहेका छौँ। नमस्कार।
सम्पूर्णमा नमस्कार। म नरेश थापा, नेपाल आदिम जनजाति महासङ्घ गैँडाकोट नगर समन्वय परिषदको अध्यक्ष। र आज म पनि मगर भएको हुँदा आज पूर्णिमाको दिन हामीले भुयाँर पूजा हामी आज थानमा छौँ।
कोद्रो हराएपछि कति मसँग
भुयाँर थान भनेर हामीले जुन मगरहरूको जहाँ जहाँ बसाइ छ, बसाइमा हामीले जुन भुयाँर पूजा गर्छौँ, हामी मगरहरू यो मुलुककै मूलवासी भएको हुँदा हाम्रो जिजु बाजेको पालादेखि नै पूजा गर्ने गरेदेखि नै त्यो रीतिरिवाज हाम्रो परम्परा नै बनेको छ।
आज तँलाई जन्जिएको तँ त सानो तँ आज तँलाई दियो भने ठुलो दाजुले उनको मनले के
हाम्रो जहाँ जहाँ हाम्रो मगर दाजुभाइ दिदीबहिनी बसोबास गरेका छौँ, त्यो अनुकूल मिल्ने ठाउँमा हामीले किन यसलाई मन्दिर बनाउन सकिएन, यसलाई किन हामीले अलिकति चाहिँ खुला ठाउँमा चाहिँ त्यो बजार क्षेत्रमा राख्न सकिएन भन्ने गर्दा हाम्रो इतिहासमा हेर्दाखेरि हामी जङ्गल पाखा पखेरामा खोल्सामा हामी बसेर हुर्केको मान्छे, हामी त्यही अनुरूपमा भएको मान्छे, हाम्रो जिजु पुर्खाले पनि यसरी नै पूजा गरेको हुँदाखेरि यो कुरा हाम्रो संस्कार हो, यो कुरा हाम्रो मान्यता हो, यसलाई निरन्तर हामीले जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि अहिले गैँडाकोट नगरपालिकाभरि बसोबास गर्ने हाम्रो मगर समुदाय दाजुभाइहरूले आज यो गैँडाकोट नगरपालिका 3 को यो तात्रीवास भन्ने ठाउँमा यो स्थानमा हामीले पूजा गरेका छौँ।
उनले जाओस् जाओस् ठिक भनेको। हो अब त्यो पनि हो भान्जा। अब अर्को कुरा के भन्छ, यो बालराम घरती मगर बुढाले भनेको केही कुरा हो जस्तो मलाई लाग्यो। एउटा कुरा बुझेँ कि मैले के भने उसले के भन्यो भने हाम्रो भाषाले तिनवटा भाषा छ मगरको, हाम्रो भाषाको कुरा हामी प्राकृतिक एउटा भएको मान्छे हो, त्यो बेला हामी कसै गर्थेन।
हाम्रो थान यहाँ बनाइएको छ। यसको हाम्रो थान यो पूजा सकिसकेपछि फेरि हामीले सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको शुभकामना आदान प्रदानसहित हामीले प्रसाद ग्रहण गर्ने पनि भएको हुँदाखेरि हामी मगर समुदाय मात्रै नभइकन हामीलाई माया गरेर आउनुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले स्वागत गर्न चाहन्छौँ।
सुरुवातमा हामी ओडारमै हो, ओडार हामीले कुन भनेर भन्ने हो, ओडारमा थियो हामी सबै कुन ठिक सबै ओडार बसेको हो नि, होइन विभाजन हुँदै गएर यसरी भएको हो। हामी मगरै हो त, हामी धरती सबको धरतीमा गर्छौँ, पुनमा गर्छौँ, यहाँ के भन्छ ओडारको नाम लिएर कुन भनेको।
यो पूर्णिमाको हामी शुभकामना पनि गर्न चाहन्छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म नेपाल मगर सङ्घ नगर समिति को निवर्तमान अध्यक्ष दुर्गाबहादुर मसराङ्गी मगरको तर्फबाट र आज हाम्रो यो भुयाँर पूजा खास गरी मगरहरूको एउटा चालचलन अनुसार भुयाँर पूजा गरेको मैले थाहा पाउँछु। मेरो जन्म गाउँ बुलिङटार 2 डाँडाझिरी धाबदी हो भने मैले थाहा पाएदेखि मेरो गाउँमा अहिलेसम्म पनि यो भुयाँर पूजा चाहिँ गरिरहेको छ। र त्यो पूजा गर्दाखेरि एउटा त्यतिखेर हाम्रो त्यो पितृ देवता, हाम्रो वायु भनौँ न, हामी जुन पुजारीले चाहिँ जुन देशमा रहे पनि एउटा चाहिँ भुयारलाई चाहिँ एकदम ठुलो स्वरले चाहिँ बोलाएर भुयार हाम्रो पितृलाई बोलाएर चाहिँ पूजा गरेको मलाई स्मरण छ।
नमस्कार, म चाहिँ पूर्व अध्यक्ष नेपाल मगर सङ्घ र अब गाविस समितिको। खास यो चाहिँ मगरहरू चाहिँ प्राकृतिक पूजक हो। यो मगरहरू जन्मनेपछि नै गर्दै आएको पूजा हो। यसलाई कसरी हेरेको छ भने दुई थरीको पूजा छ भुयाँर पूजा चाहिँ। कसैले मङ्सिरमा गर्छ र कसैले चैतमा गर्छ। यसको पनि अर्थ छ। मङ्सिरमा गर्ने चाहिँ त्यतिखेर अन्नबाली भित्र्याएर राम्रो भयो भनेर धरतीलाई धन्यवादको स्वरूप र आउने दिनहरू राम्रो होस् भनेर गरिएको पूजा। अनि चैतमा गरेको पूजाको चाहिँ एउटा कथा छ। ऊ बेलामा कुनै समय चाहिँ एकदम खडेरी महाखडेरी लागेको रहेछ। त्यसपछि चाहिँ अन्नबाली लगाउने समय भयो, पानी परेन। के गर्ने भन्दाखेरि पूजा गर्नलाई चैतमा जुन पूर्णिमामा पूजा गरियो होइन, सबैले त्यतिखेरको जान्ने बुझ्नेले हेर्दाखेरि पूर्णिमा पूजा गरेपछि पानी पर्छ भन्ने आएको रहेछ। त्यसपछि चाहिँ पूजा गरियो भुयाँ, जसलाई चाहिँ यो खास चाहिँ यो चैतमा गर्ने चाहिँ जल पूजा हो, जलको लागि हो। जुन चाहिँ हामी जुन अन्नपात गरिन्छ त्यसको लागि अति आवश्यक जल देवताको स्वरूप हो। जुन मङ्सिरमा गरिन्छ त्यो चाहिँ धरतीको पूजा हो। यही नै हो खास भन्ने भुयाँर पूजा चाहिँ यो दुईटाको पूजाको अर्थ चाहिँ यही नै हो।
हामीले मानिआएको र गरेको र गराएको र हामीलाई ठुलो विश्वास छ। हामी प्राकृतिक पूजकको कारणले गर्नुपर्छ र गरेको पनि हो र हाम्रो आशीर्वाद पनि हो। हाम्रै पूजक भए प्राकृतिकबाट नै लिएको भएर हामी ठुलो विश्वास, हाम्रो चाहिँ त्यसरी नै पूजा गरेको भएर हामीले चाहिँ यो भुयाँर थान मन्दिर हाम्रो थान हो। फेरि हाम्रो चाहिँ थान हुन्छ। फेरि हाम्रो चाहिँ प्राकृतिक भाषा र हाम्रो भाषा थान हो। फेरि यो मन्दिर होइन।
भुयाँर पूजा किन गरेको भन्नुहुन्छ भने यो पहिला जिजुबाजादेखि नै गर्दै आएको रहेछ। यो भुयाँर पूजा गर्दाखेरि हामीलाई पनि अलिकति सुखमय शान्तिमा हुने, फेरि अलिकति मौसम पनि राम्रो गरिदिने, पानी पारिदिने है, अन्नबाली पनि यसो हुने। र अहिले 3-4 वर्ष भयो क्या पानी नपरेको न, हामीले यहाँ वर्षेनी चाहिँ हामीले पूजा गरेपछि बेलुकाखेरि चाहिँ पानी पनि पर्थ्यो, असिना पनि झर्थ्यो, हावा पनि आउँथ्यो। अनि त्यसले गर्दाखेरिमा मगरहरूको पूजा गरेको दिनमा पानी पर्छ भनेर चाहिँ अरू जाति समुदायबाट नै कुरो आयो। तर आज पनि आयो, आज मौसम ठिक रहेछ, बिहानै पऱ्यो पानी र अहिले उघारो भएको छ। यो भुयाँर पूजा भनेको त हाम्रो जिजु बाजादेखि भएर आएको। फेरि यो हामीले यहाँ शिला उठाएको छ, यो चाहिँ भरिया रे भुयारीको। यो भरियालाई हामीले चन्नी पनि भन्छ, भरिया पनि भन्छ। यो एकदम अगुवा यहाँ चाहिँ भारी बोकेर अगाडि हिँड्ने भुयारीको, जस्तो हामी ससुरालीको भारी हामी चेलाहरूले बोकेर हिँड्छ त्यस्तै हो यहाँ पनि। र यिनलाई पहिला यिनलाई दिएर अनि बल्ल उता भुयारीले दिने हो। यहाँ चाहिँ कुखुराको भाले पूजा गर्छ। यहाँ के गर्छ भने अहिले यो ठाँक्री अनि केराको पात र ल्याएर राखेको छ। यो ठाँक्रीलाई के भन्छ हामीले रोला भन्छ, यो केराको पातलाई डिला भन्छ, यो चाहिँ महला, यो महला हो। यो महलामा चाहिँ हामीले सुँगुरमा बलि दिन्छ। यो चाहिँ भुयाँर देवताको थान हो यो। अनि पहिला धोपधार त्यहाँ गर्छ, अनि दोस्रो बात यहाँ गर्छ, अनि त्यसबाट अनि दोस्रो बात अनि हामीले काटमार गर्छ, भोग गर्छ। अनि तेस्रो बात फेरि त्यो काटमार गरेको चाहिँ कुखुराको चाहिँ यो घाँटी पोलेर अनि चढाएर त्यहाँ चढाउँछ, अनि धोप दिन्छ। अनि सुँगुरको चाहिँ त्यो माला अगाडिको गर्दनको माला बनाएर त्यो माला पोलेर अनि पिस बनाएर चढाएर अनि धोप दिन्छ। त्यहाँदेखि अनि हामीले टाउको निकाल्छ, टाउको निकालेर अनि पोलपाल गर्नु लगिसक्यो, बनाउनु लगिसक्यो। र यस्तै गरेर यसरी नै भएर आउँछ।
म अलि ढिलो भएर यसो यो प्रत्यक्ष चाहिँ देख्न पाइएन, पछि है।
हजुर हजुर। र म पहिला कति सालमा हो त्यो साल चाहिँ बिर्स्यो, म महल कालिकामा पनि एक वर्ष मैले धुपधार गरेर हिँडेँ पूर्णिमाको दिनमा। एउटा उहाँ धारापानीमा त्यो उल्टी गाडाको झ्याङमुनि गएर त्यहाँ गएर चाहिँ धुप दिने, त्यहाँबाट तल एउटा सिमल, ठुलो सिमलको रुख थियो, त्यो सिमलको रुखमा धुपधार गर्ने। एक वर्ष कार्यरत गयो, त्यहाँदेखि म परेन। अनि अहिले म पोहोरदेखि यहाँ परेको छु।
पहिला हाम्रो यहाँ सुरुवात गर्ने, हाम्रो यो थान बनाएपछि सुरुवात गर्ने पुजारी हुने हाम्रो ज्ञानसुकी बाजे, हामी बाजे नै पर्थ्यो।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ हुनुहुन्न, अहिले उहाँ चाहिँ हुनुहुन्न, उहाँको चाहिँ नाति छ यहाँ अहिले, जो यो बाबु नाति छ, यो नाति चाहिँ कुवारे रहेछ। यो कुवारेलाई चाहिँ
ए, यो कुँवरले धुप दिनुपर्छ।
कुवारेले धुप दिने हो। अनि हामीले फलानु चाहिँ जसले फलाकिने हुन्छ कुवारेले धुप दिने, 12 महिनावारी पूर्णिमा चाहिँ धुप दिने उयो भयो है।
ए,
र उयो भयो, अहिलेसम्म गर्दैछ, यहाँसम्म आइपुगेको छु।
यहाँ चाहिँ नि कुँवार केटाले धुप धुवार गर्छ यो महिना महिनामा, तर भुयाँर पूर्णिमाको दिन चाहिँ नि बलि चढाइन्छ।
हजुर, धुप धुवार गर्छ। हजुर, महिना महिना हजुर बलि चढाइन्छ यो।
यो बलि चढाएपछि पानी पर्ने, खेतीपाती राम्रो हुने भन्ने विश्वास छ।
हजुर, एकदम त्यो त।
भुइँ पूजा धरती पूजा हो हैन। यो धरतीमा हामीले हिँड्दाखेरि अब अन्न पानी लगाउँदाखेरि राम्रो होस्, हामी बस्दाखेरि हिँड्दाखेरि ठोस नलागोस्, हामीले गरेको काम सफल होस् भनेर यो धरती पूजा भुइँ पूजा गर्ने गरेर चाहिँ पुर्खैदेखि चलेर आएको हो। यो हाम्रो बाबुबाजेदेखि चलेर आएको यो भुयाँर पूजा भन्ने।
सर्वप्रथम हामीहरू यहाँ चाहिँ यो गैँडाकोट 10 र 11 को हामी 142 घर छौँ। 142मा हामी टोटलै मगरहरूको समूहले मात्रै त्यो भुयाँर पूजा गरिन्छ।
यो भुयाँर पूजा कहिलेबाट यो सुरु गरेको, यो हजुरलाई के थाहा छ यो कहिलेबाट सुरु भयो भुयाँर पूजा गर्न?
यो भुयाँर पूजा जब हामीले जानेर बुझेदेखिको चाहिँ आजसम्म गरिरहेको छौँ, आज पनि गरियो त्यो उहाँको तिथिमा। र हामीले यो भुयाँरको चाहिँ चण्डी र भुयाँर भनेको चाहिँ हामीले चण्डी चाहिँ मङ्सिर पूर्णिमा गर्थ्यौँ पहिला भने अहिले चाहिँ हामी सामूहिक गर्न लागेको छौँ। र यसमा पनि अब उहाँहरूको आफ्नो तिथिमितिमै गर्नुपर्छ भन्ने भयो भने हामी चण्डीलाई छुट्टै मङ्सिर पूर्णिमा र अब यो के अरे भुयाँर पूजा चाहिँ हामी यो भुयाँर पूजाकै चाहिँ अवसरमा उहाँको तिथिमितिमा गर्छौँ। त्योभन्दा अगाडि हामी चाहिँ तनहुँ रानीपोखरी रिसिङमा चाहिँ हामीहरू थियौँ। सबैजना हामी तनहुँमै छौँ। यहाँ जति पनि आबद्ध छौँ यो गुठीभित्र हामी सबै तनहुँतिरकै हुनुहुन्छ र उहाँहरू पनि सबैजनाले पहिल्यैदेखि नै उहीँ तनहुँमा हुँदा पनि यसरी नै पूजा गर्दै आउनुभएको हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले, हामी पनि त्यही हिसाबले नै गर्दै आएको आजसम्म र गरिरहेको छौँ।
यहाँले यो भनिरहँदाखेरिमा यो भुयाँर पूजा गर्ने परम्परा चाहिँ नि परापूर्वकालदेखि नै चलिआएको हो, यो पछि स्थापना भएको होइन,
हजुर, होइन, यो त पहिल्यैदेखि शताब्दीदेखि नै चाहिँ यो गर्दै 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 आएर आज हाम्रो सम्बन्धमा पनि आइपुग्यो। अब निरन्तर छ।
निरन्तरता
र यो भुयाँर पूजा गर्नुको मेन विशेषता भनेको अब खेतीबाली लाउने बेला भयो र बर्खाको समय लागू हुनेछ, बर्खा हुँदैछ। यो बर्खामा यो रोग ब्याग कसैलाई पनि नलागोस्, दुःख बिमारी बालबच्चामा घर परिवारमा कसैलाई पनि नहोस् र खेतीबालीमा पनि उब्जनी राम्रो होस्, किरा फट्याङ्ग्राले चाहिँ नोक्सान नगरोस्। र यो धरतीमा हामीले चिरेर जुन चाहिँ जोत बाँझो गर्दाखेरि कुनै चाहिँ त्यहाँ अब जीवित प्राणीहरू हुन्छन् किरा फट्याङ्ग्रा, त्यसलाई चाहिँ अब देखेर जानेर अन्जानमा चाहिँ त्यो किराहरू मर्छ, त्यो मरेकोलाई चाहिँ हामीलाई क्षमा गर्नुहोस् है भनेर र हामी यो लामो खरेटीलाई पनि हामीले पूजा गरेपछि पानी आउने र वर्षा हुने एउटा चाहिँ यो आशा विश्वासको साथमा चाहिँ हामीले यो गरिन्छ।
विश्वास छ।
र आज त्यही सन्दर्भमा हामीले हिजोदेखि नै तयारी गरिरहेको थियौँ, एक हप्ता अगाडिदेखि नै। तर आज पूजाको तयारी गरिरहँदाखेरि बिहान असाध्यै यो ठाउँमा चाहिँ धुलो र धुवाले असाध्यै हैरान थियो हामीलाई। तर भुयाँर चाहिँ एउटा भगवान्ले हामीलाई साथ दिएर पानी पार्नुभयो र सबैलाई आनन्दित बनाउनु भयो, शीतल बनाउनु भयो, धुलोबाट चाहिँ रहित बनाएर आज आनन्दका साथमा उहाँको महिमा होइन, उहाँको के अरे पूजा गरेर अहिले यो समयसम्म उहाँले चाहिँ एकदमै राम्रोसँग राख्नुभएको छ।
एउटा देउताले चाहिँ हो
नमस्कार, मेरो नाम लोकबहादुर थापा मगर। म चाहिँ यो गैँडाकोट 10 र 11 नेपाल मगर समाजको।
भुयाँर पूर्णिमामा आज भुयाँर पूजा सबै 142 घरले नै आज सहभागी भयो।
हजुर,
कसरी हुन्छ यो पूजा, के कसरी गर्नुहुन्छ पूजा?
योमा चाहिँ हाम्रो वर्ष वर्षमा एकचोटि भएर पूजा हुन्छ सर।
वर्ष वर्षमा चाहिँ हामीले पुरै हामी मगर समाज सबै मिलेर सुँगुर हाम्रो पूर्वकालदेखि नै हाम्रो सुँगुर चाहिँ पूजा गर्दै आएको हुन्छ। हामीले कालो सुँगुर पूजा गरेर चाहिँ यसरी हामी मनाउँछौँ। यसमा चाहिँ हामी पुरै 142 घर धुरीको परिवार लगायत हामी आफन्तजनहरू सबै एक ठाउँमा जम्मा भएर हामी यो भुयाँर पूजा प्लस एक ठाउँमा भेटघाट प्लस रमाइलो कार्यक्रम पनि हामी।
अहिले गरिरहनु भएको छ र अहिले हामी त अलि आबेला आइपुगेका छौँ। अहिले त यहाँ अघि भन्नुभएको थियो यहाँ तनातन मान्छे नआट्ने ठाउँ थियो अरे होइन, अलि आबेला आइपुगे।
हजुर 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 सर, हजुर सर।
र यो जुन पूजाको अलावा हामीले नाचगानको अहिले देखिरहेका छौँ र के के गरिन्छ त आज?
यहाँ नाचगान चाहिँ हामीले विशेष स्पेसली हाम्रो मगर समाजलाई चाहिँ एकदमै रमाइलो र उत्साह जनाउन लागिलाई चाहिँ हामीले स्पेसली यो भोङ्क्रो फाँटबाट चाहिँ नाचगानको लागि हामीले नानी बाबुहरू मगाएका छौँ। यहाँ चाहिँ हामी सबै पुरै मगर समाज 142 घर धुरी नै मिलेर नाचगान गरौँ, रमाइलो गरौँ भन्ने चाहिँ हाम्रो कार्यक्रम छ।
हजुर अध्यक्ष हुनुहुन्छ यो मगर समाजको। अब यो हाम्रो यो मगर समाजले के के काम गर्छ, यसको उद्देश्य के छ? यो मगर समाजले मगरहरूको लागि अथवा समाजको लागि के के काम गरिरहनु भएको छ?
अब हामी नेपाल मगर समाज चाहिँ सबै एक हौँ, एकता हौँ भन्ने चाहिँ हाम्रो विशेष मूल मन्त्र हो सर। हाम्रो काम चाहिँ हामी नेपाल मगर समाजमा एक आपसमा एउटालाई कसैलाई पनि 142 घर धुरी मध्येमा कसैलाई केही दुःख पऱ्यो भने हामी सबै एकजनालाई दुःख पऱ्यो भने हामी पुरै 141 घरै गएर चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने गर्छौँ। प्लस हामी 142 घर धुरी मध्येमा कोही मृत्यु हुनुभयो भने हामी तपाईँको उहाँलाई प्रत्येक घर धुरीबाट 200 रुपियाँ, 200 रुपियाँ एक घर धुरीबाट 200 रुपियाँ सहयोग, प्लस चाहिँ हाम्रो त्यहाँ त्यो 7 दिन मगर समाजको चाहिँ 7 दिन 9 दिन कति दिन राख्नुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक 7 दिन 9 दिनमा चाहिँ प्रत्येक दिन हामी टोल टोलबाट चाहिँ कुर्नी रोटेसन खटाएर चाहिँ हामी कुर्न जान्छौँ। प्लस अनि हामीले त्यो उहाँहरू चोखिने दिनमा हामी सबै नै गएर अब के के चाहिन्छ उहाँहरूलाई सबै सहयोग गर्छौँ। जुन दिन मृत्यु भएको दिन हुन्छ त्यो दिन चाहिँ हामीले 5 किलो चिनी प्लस चियापत्ती 1 केजी चियापत्ती चाहिँ हामीले सहयोग गर्ने सिस्टम छ सर। हाम्रो
यसरी बुझौँ कि हाम्रो यो मगर समाज भनेको मर्दा पढ्दा सबैमा सहयोग गर्ने संस्था हो।
सबैमा सहयोग गर्ने हो सर। हजुर
यसरी मगर समाज चलाइरहनु भएको छ।
हजुर सर,
भनेपछि हाम्रो यो ठाउँमा यो भेगमा अहिले 142 भनिरहनु भएको छ।
हजुर सर।
यहाँ मगर समाज भएको 142 मात्रै हो कि यो भेजामा समेटेको 142?
हामी मगर समाज भएकै 142 घर हो सर। हामी टोटल जति हामी वडा नम्बर 10मा लगभग हामी 126 घर छौँ, प्लस अनि वडा नम्बर 11बाट पनि आउनु भएको छ। त्यसरी गरेर चाहिँ हामी 142 घर भएको
भनेपछि यहाँ जो जति मगरको बस्ती छ सबैले समेटिएको छ।
एकदमै सबै समेटेको छ सर।
यहाँलाई धेरै धेरै धन्यवाद।